हे, म चाहिँ आज पाँचखाल जाँदैछु। हे, म चाहिँ अहिले पार्कमा छु है, पनौतीको पार्कमा। त्यही हो। म चाहिँ पनौतीको बसबाट ओर्लेँ है, अनि यहाँ पानी पर्दै रहेछ, ठ्याक्कै बनेपा आइपुगेँ म। अनि यहाँ चाहिँ पानी पर्दै रहेछ है, घाम पनि लागिरहेछ। त्यही हो। म चाहिँ अहिले बनेपामा छु, अनि यहाँबाट चाहिँ गाडी जाँदैछ। अब पाँचखालको गाडीमा छु म चाहिँ, अनि यहाँबाट चाहिँ अब गाडी जाँदैछ। त्यही हो। झ्याल खोल्न नमिलेर बाटोको भिडियो नै रेकर्ड गरिनँ है मैले। अघि पनौतीबाट बनेपा आउँदा नि त्यस्तै भएको थियो, अहिले पाँचखाल जाँदैछु, अहिले पनि त्यस्तै नै भयो। मैले चाहिँ यो भिडियो सिसाभित्रैबाट खिचेँ ल।
देउरालीबाट झऱ्यो र झरे छैन झऱ्यो क्या अरे देउराली। देउराली भने
ओली, लेखक र खापुङमाथि फन्दा।
झऱ्यो देउरालीबाट। देउराली भने त्यो उसमा त्यो अनिकोटबाट तिमी आउनु कि हाइवे कहिले
अब को को जाँदैछन् जेल? नेपाली राजनीतिमा फेरि एउटा ठूलो भुइँचालो जाने सङ्केत देखिएको छ। कि पूर्व प्रधानमन्त्री केपी शर्मा
उताबाट आउँदा माथि निस्किन्छ नि, यो त तलै आइसक्यो नि, पुछार आइसकेको छ नि। देउराली भने त उता
दमन गरेको आरोपमा फौजदारी कसुरमा कारवाही सिफारिस भएपछि बिहान मात्रै ओलीलाई कुण्ड निवासबाट पक्राउ गरिएको थियो। र यहाँहरूलाई जानकारी गराउँ कि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अहिले टिचिङ अस्पताल लगिएको छ र टिचिङ अस्पतालको रेड जोनको 27 नम्बर राख्ने गरिन्छ र ओली मृगौला प्रत्यारोपण घटनाको बित्दै विकसित राजनैतिक घटनाक्रमबारे सामाजिक सञ्जालमा लेख्दै गोकुल बास्कोटाले नेपाली समाज प्रतिशोधको राजनीति नेपाली समाजले नरुचाउने बताउनु भएको छ।
मृगौलामा बाँच्या हो। त्यही भएर उसलाई त्यो चेक गर्न नआएर।
उहाँले पाकिस्तानी र
यो भिडियो चाहिँ मैले सबै सिसाभित्रैबाट खिचिरहेको छु ल।
माओवादीका नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए त्यसबाट पनि यो आएको रिपोर्ट पस्ताउँछ भन्ने कुरा हामीले बुझ्यौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट थियो।
अब हामी 10 बजे त आइपुगिहाल्छौँ।
लापरवाही गरेको।
म चाहिँ अहिले तामाघाट आइपुगेँ है। यहाँ पनि सिमसिम पानी चाहिँ परिराखेकै छ। त्यही हो।
गाडी त्यो म उता माथिल्लो मान्छे कता सुरु हामी कोसिस भयो नि। यता आउँदै भए त त्यसैमा जानु पाएको सजिलो।
चिया खाने कार्यक्रम चाहिँ सकियो अब है। फेरि म गाडीमा चढेँ, अब चाहिँ अनेकोट जाँदैछु म। त्यही हो।
गइसकिनु।
यो भिडियो चाहिँ के भन्छ तामाघाटदेखि पाँचखालसम्म, तामाघाटदेखि अनेकोटसम्मको हुनेवाला छ।
गरी त गरी अब गरी गरी त ठिक छ, अब लर्नै पढ्यो मान्छे। अनि अर्थमन्त्री चाहिँ उसले राम्रो पढाएको छ कि उसले त्यो।
भिडियो धेरै लामो हुने भयो है, त्यही भएर मैले सबै खिचिनँ ल। हे, आइपुग्यो अनेकोट पाँचखाल।
बजीतिर कतिखेर आउनुहुन्छ? हामी 2 बजीतिर जाने गरी आउनु पाए सजिलो हुन्थ्यो। ए हस् हस्, गयो भने हामीलाई छिटो हुन्छ कि नानी।
यही हो है त मेरो पाँचखालदेखि अनेकोट के भन्छ पनौतीदेखि पाँचखालसम्मको भ्लग।